मर्निङ, नमस्कार। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। नेपालमा चाडपर्वको सिजन सुरु भइसकेको छ। यदि तपाईँ नेपाल जाने तयारी गर्दै हुनुहुन्छ भने हाम्रै राष्ट्रिय ध्वजावाहक प्लेनले एकदमै गजबको अफर पछिल्लो समयको लागि लिएको छ। सामाजिक सञ्जाल स्क्रोल गर्दाखेरि धेरैजनाले आफ्नो तरिकाले त्यो अफरको बारेमा जानकारी धेरैजनालाई दिनुभयो। कति कन्फ्युजन भयो होला, कति जिज्ञासा भयो होला, कति गुनासोहरू पनि थियो होला। आज त्यो सबै कुरा हामी मेटाउनको लागि नेपाल एयरलाइन्सका एयरपोर्ट म्यानेजर विजय अधिकारीजी आज हामीसँग हुनुहुन्छ। हामी पछिल्लो समय नेपाल एयरलाइन्सले लिएको अफर अनि नेपाल एयरलाइन्सको पछिल्लो अवस्था र जनगुनासोहरूको बारेमा पनि थोर बहुत कुराकानी गर्ने प्रयास गर्नेछौँ। विजयजी, स्वागत छ।
Thank you, धन्यवाद अनिलजी।
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अब चाडपर्व सुरु भइसक्यो नेपालमा। अब दसैँ आउँछ, तिहार आउँछ, छठ पर्व आउँछ, अकुपेन्सी बढ्ने सिजन हो, यसलाई सिजन नै भनिन्छ होला होइन? अब चाडपर्व सुरु भए पछाडि।
अब हाम्रो पिक सिजन सुरु भयो।
Peak season.
Festive सिजनमा त्यही हो, हामी पिक सिजनमा अब चाप बढी हुन्छ होइन, सबै कुराहरू म्यानेज गर्नुपर्छ।
यात्रुहरूको भनाइ नै छ नि, जब पिक सिजन सुरु भइसके पछाडि योभन्दा अगाडि जुन घाटा बिहोरेको थियो नेपाल एयरलाइन्सले, यो चाहिँ उठाउने बेला हो भनेर भन्छन् नि, के हो त्यो? हो पनि एक हिसाबले?
निश्चित नै अब व्यवसायमा तपाईँको व्यापारमा त्यस्तै हो होइन। व्यापार भनेकै डिमान्ड बेसमा चल्ने हो होइन, र एभिएसन सेक्टरको व्यापार भनेको अलिकति फरक किसिमको हुन्छ। नेपाल सेक्टरलाई पर्सपेक्टिभ लिएर मान्यौँ भने अब नेप्लिज कल्चरमा हुने फेस्टिभ सिजन भनेको पिक सिजन हो, जहाँ चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ नेपाली यात्रुहरू चाहिँ जान्छन्, घर जान्छन्। त्यसले गर्दाखेरि निश्चित रूपमा नै यो समय भनेको अलिकति फेयरमा पनि हाई हुने, ट्राभल गर्ने सङ्ख्या पनि बढी हुने, जहाजको फ्रिक्वेन्सी पनि बढाउने, त्यस्तो कामहरू गर्नुपर्छ।
ओके, कुराकानीको सुरुमै के चाहिँ क्लियर गरौँ भने हिजो भर्खर होला सायद तपाईँहरूले एउटा अफर सार्वजनिक गर्नुभयो सेप्टेम्बरभरिको लागि मात्रै भनेर।
हजुर हो।
त्यो अफरको बारेमा धेरैजनाले सामाजिक सञ्जालमा आफ्नो तरिकाले जानकारी दिनुभयो, अलिकति कन्फ्युजन पनि भयो। तपाईँ अब एउटा सम्बन्धित मान्छे पनि हुनुहुन्छ, तपाईँको मुखबाट त्यो अफर खास के थियो त्यो भनिदिनु भयो भने सायद धेरैजनाको जिज्ञासा यहीँबाट समाधान हुन्छ।
हाम्रो अफरको विषयमा के छ भन्दाखेरि हामी अगस्तमा एउटा अफर ल्याएका थियौँ। नेपाल वायु सेवा निगममा हङकङ काठमाडौँको फ्लाइटमा खास गरेर 25 केजी ब्याग हामी दिन्थ्यौँ इकोनोमी क्लासमा। अगस्तमा के गर्यो भन्दाखेरि एउटा प्रमोसनल हिसाबले होइन, सिजन पनि लो थियो अनि 40 केजीको ब्यागेज हामी दिएका थियौँ।
40 केजी दियो।
त्यसले चाहिँ हाम्रो ट्राभल गर्ने यात्रुहरूको सङ्ख्या पनि बढाएको थियो र नेपाली समाजबाट खास गरेर होइन, सङ्घ संस्थाबाट राम्रो फिडब्याक आएको थियो।
हो।
अनि हाम्रो यो फेस्टिभ सिजनको पिक सिजन भनेको अलमोस्ट मिड अफ सेप्टेम्बरबाट चाहिँ सुरु हुन्छ। अनि अझै केही विजयजी ल्याउनु पर्यो भनेर चाहिँ कुराहरू आयो। यो विषयमा म यहीँ स्टेसनमा भएका मेरो कन्ट्री म्यानेजर, मेरो फाइनेन्स म्यानेजरसँग सानो कुराकानी भएको थियो। अनि ल केही गरौँ न त अलिकति मोर अटेन्सनको लागि कुरा हुँदाखेरि कन्ट्री म्यानेजरले त्यो हिसाबको रिकमेन्डेसन गर्नुभयो हाम्रो म्यानेजमेन्टमा। अनि हाम्रो कुरा हाम्रो म्यानेजमेन्टले सुनिदिएर चाहिँ लागू गरिदिनु।
वन्डरफुल।
अनि के हो त यसको विषय भन्दाखेरि हामीले दुईटा तिनवटा क्लाउजमा चाहिँ बनायौँ होइन। जसरी हामी अगस्तमा 40 केजी ब्यागेज दिएका थियौँ नि, त्यो चाहिँ टु बी कन्टिन्यू नै हुन्छ अगस्तसम्म
40 केजी नै इच पर्सनले पायो।
इकोनोमिक क्लासमा है, अगस्तभरि नै।
ओके, इकोनोमिक क्लासमा अगस्तभरि।
अनि सेप्टेम्बरमा के गर्यौँ भन्दाखेरि ब्यागेजको पोलिसी हामी घटायौँ, हामी 30 केजी गऱ्यौँ।
घटाउनु भयो। ओके, 30 केजी।
र यो 30 केजी चाहिँ not only for सेप्टेम्बर, सधैँभरिको लागि, अर्को हामीले सूचना नदिउन्जेलसम्मको लागि इकोनोमी क्लासमा 30 केजी ब्यागेज दियौँ, बिजनेस क्लासमा 60 केजी दियौँ।
सधैँभरिको लागि। 60 केजी, ओके।
यो विषयमा अलिकति क्लियरिफाई म गरिदिउँ। 30 केजी भन्दाखेरि हाम्रो फेस्टिभ सिजनमा जहिले पनि 25 केजी हुन्थ्यो क्या, किनभने जाने सङ्ख्या धेरै हुन्थ्यो अनि ब्याग धेरै भयो भने कहिले ब्याग अपलोड हुने, कहिले के हुने, यस्तो किसिमको जुन इस्युहरू आउँथ्यो त्यो विषयमा हामी राम्रोसँग सल्लाह र छलफल गरेका छौँ।
हो हो हो।
हामीले कति प्यासेन्जर उडाउँदाखेरि 30 केजी ब्यागेज दिँदाखेरि ब्यागेज अपलोड हुन्छ हुँदैन यो क्यालकुलेसन गरेरै गरेका छौँ।
अब तपाईँले भन्दा भन्दै दसैँको समयमा मान्छे चाहिँ नेपाल पुगिसकेको हुन्छ, दसैँको समयमा कोसेली पात आफन्तलाई लिएर कपडा लिएर गएको हुन्छ, झोला चाहिँ हङकङमा, मान्छे चाहिँ नेपालमा, सायद त्यो समस्या हुँदैन होला अब, होइन त?
हजुर हो, हो नि, हो। त्यही भएर मैले यो विषय जोड्न खोजेँ। खास गरेर म्याक्सिमम् दसैँमा जाने, तिहारमा जाने के हुन्छ भन्दाखेरि मेरो ब्याग अपलोड हुन्छ कि त्यस्तो किसिमको क्वेसनहरू आउँछ, फोनबाट पनि सोध्छ। म यहीँबाट नेपाल जाने यात्रुहरूलाई के जानकारी दिन चाहन्छु भने दसैँमा अथवा कुनै पनि पिक सिजनमा हाम्रो ब्यागेज अपलोड पछिल्लो भएको छैन, अघिल्लो दसैँमा पनि भएको छैन र योपालि पनि हामी हाम्रो प्लान त्यही हिसाबले छ, वेटको क्यालकुलेसनदेखि लिएर त्यही हिसाबले हामी गरेका छौँ। ब्यागेज अपलोडको समस्या हुँदैन भनेर म जानकारी पनि गराउन चाहन्छु यही प्लेटफर्मबाट।
Wonderful, wonderful.
त्यस पछाडि अब अफरको कुराहरू गर्नुभयो। सेप्टेम्बरभरि के छ भन्दाखेरि हामीले 30 केजी ब्यागेज दियौँ र 60 केजी ब्यागेज बिजनेस क्लासलाई दियौँ र यसलाई चाहिँ निरन्तरता गऱ्यौँ सधैँभरिको लागि।
Okay okay
दोस्रो के छ भन्दाखेरि हाम्रो जी क्लासको अफर ल्यायौँ होइन।
okay.
यो जी क्लास कस्तो किसिमको क्लास हो भने यदि तपाईँ Hong Kong Kathmandu, Kathmandu Hong Kong travel गर्दै हो भने एकदमै सस्तो फेयरमा चाहिँ यात्रा गर्न सक्नुहुन्छ। 3990 पर्छ
जाने आउने, यसको भ्यालिडिटी टिकटको
जाने आउने टु वे टिकट। यसको भ्यालिडिटी भनेको 1 मन्थ हुन्छ, इन्ड अफ सेप्टेम्बर भनौँ न, इन्ड अफ सेप्टेम्बर भनौँ।
1 मन्थको। ओके।
यो सस्तोमा चाहिँ ब्यागेज पोलिसी पनि सेम हो, अगस्तसम्म 40 किलो, सेप्टेम्बरमा 30 किलो, बिजनेस क्लासलाई 60 किलो,
भनेपछि एकजना मान्छेले 3990 हङकङ डलर तिरिसके पछाडि 30 केजी सामान बोकेर जान र आउन पाउने भयो सेप्टेम्बर लास्टसम्म।
3990 लास्टसम्म।
वन्डरफुल। ओके
र यो टिकटमा चाहिँ एकचोटि डेट चेन्ज पनि गर्न पाउँछ क्या, एकचोटि डेट चेन्ज पनि गर्न पाउँछ सेप्टेम्बरभित्रै।
ओके, तर सेप्टेम्बरभित्रै गर्नु पर्यो।
अब यसको भ्यालिडिटी भनेको 1 मन्थ हो, 1 मन्थभित्रै गर्नु पऱ्यो क्या।
यदि कसैले आउने टिकट, नेपालबाट आउने टिकट सेप्टेम्बर क्रस भयो भने त्यो रिफ्युज हुन्छ टिकट कि के हुन्छ?
बुझिनँ मैले के भन्नु।
जस्तो सेप्टेम्बरभित्रै आउन पाएन ऊ, अक्टोबर पुगिगयो भने त्यो टिकट फ्युज हुन्छ त्यो।
हजुर हजुर, त्यो काम लागेन। त्यो भनेको नन रिफन्डेबल टिकट हो।
ओके ओके, वन्डरफुल।
यो के हुन्छ भन्दाखेरि प्रमोसनल कुराहरूमा क्लाउजहरू लगाएको हुन्छ, त्यो क्लाउज अन्तर्गत यो चाहिँ नन रिफन्डेबल हो।
हो हो हो, हुन्छ।
इनकेस तपाईँले ट्राभल गर्न सक्नु भएन, टिकट काट्नुभयो, त्यो डेटमा उड्नु भएन भने त्यो टिकटको पैसा फिर्ता आउँदैन, त्यस्तो हो। त्यस्तै हाम्रो दोस्रो एउटा के ल्यायौँ भन्दाखेरि यो खास गरेर ट्राभलबाट, सङ्घ संस्थाबाट र नेप्लिज कम्युनिटीबाटै यस्तो किसिमको कुराहरू आएको थियो। अनि हामी सल्लाह गऱ्यौँ अनि सेप्टेम्बरसम्मलाई, सेप्टेम्बरभित्रलाई हामीले 2+1 को अफर ल्यायौँ।
2+1।
अब यो 2+1 भनेको के हो भन्नुहुन्छ भने हामी अहिले पनि छ जस्तो कि 15 जनामा एकजनाको टिकट फ्रि दिने ग्रुप टिकट भन्छौँ होइन, 15+1 हुन्थ्यो।
ओके।
त्यस्तै यो 2+1 हो, दुईजनासँग अर्को एकजना जाँदैछ भने त्यो तिनजना मध्ये एउटा ग्रुप लिडरको कसलाई बनाउने होइन,
त्यो परिवारको सदस्य नै हुनुपर्छ भन्ने छैन।
छैन। सपोज that म, तपाईँ र एकजना अरू कुनै साथी जाँदैछ भने त्यो तिनजनामा एकजनाको चाहिँ बेस फेयर हाम्रो फ्रि हुन्छ, ट्याक्स लाग्ने भयो।
फ्री। ओके,
ट्याक्स भनेको एयरलाइन्सको होइन, एयरलाइन्सले पनि ट्याक्स बुझाउने हो एयरपोर्टदेखि लिएर विभिन्न अथोरिटीहरूलाई ट्याक्स लाग्ने भयो। एयरलाइन्सको टिकटको जुन बेस फेयर हुन्छ त्यो फ्रि हुने भयो।
त्यो चाहिँ पर्दैन।
अनि यो फ्यामिलीको मान्छे पनि युज गर्न पायो, तपाईँ हामी पनि युज गर्न पायो, जुनै यात्रुले पनि युज गर्न पायो, 2+1।
2+1। ओके,
अनि यो 2+1मा अर्को के छ भन्दाखेरि एउटा बुझ्नुपर्ने, यो 2+1ले पनि सेप्टेम्बरभरि इकोनोमी क्लासले 30 केजी ब्याग पाउँछ, बिजनेस क्लासले 60 किलो ब्याग पाउँछ।
पायो, 60 केजी पायो। ओके,
र यो ब्यागेज पोलिसी अब निरन्तरता हो, सधैँको लागि हो। जस्तो कि प्रिभियस हाम्रो के थियो, 25 किलो पाउँथ्यो, अब त्यो छैन, सधैँको लागि 30 किलो हामी दिने भयो।
वन्डरफुल। 25 केजी थियो।
यो भनेको यहाँको नेप्लिज कम्युनिटीबाट आएको डिमान्ड बेसमै गरिएको यो निर्णयहरू हो।
हो। हो।
र यसलाई अझै म के क्लियर गरिदिउँ भन्दाखेरि 2+1मा मानव बच्चा ट्राभल गर्दैछ भने दुईटा बच्चालाई हामीले एउटा एडल्ट मानेका छौँ।
ओके।
दुईटा बच्चालाई एउटा एडल्ट मानेका छौँ भने पछाडि यदि त्यो ग्रुपमा बच्चा जाँदैछ भने दुईटा बच्चालाई हामी एउटा एडल्ट मानेका छौँ।
ओके।
ट्याक्स चाहिँ लाग्ने भयो, बेस फेयर चाहिँ परेन। त्यो यदि ग्रुपभित्र हामीले बनायौँ भने, टिम लिडर बनायौँ भने। अहिलेको यो यही हो अफर होइन। र
धेरैजनालाई अर्को के पनि कन्फ्युजन हुन सक्ला कि जस्तो ट्याक्स भनेको कति लाग्ने हो, बेस फेयर भनेको कति, फेरि फ्रि भन्ने बित्तिकै दुईजनाले टिकट काट्नुभयो भने एकजनाले एक रुपियाँ पनि तिर्नु पर्दैन भन्दा चाहिँ फ्रि भन्ने कन्सेप्ट हुन्छ।
हजुर।
त्यो ट्याक्स चाहिँ कति तिर्नुपर्छ नर्मली?
अब यो ट्याक्स भनेको फरक फरक छ। जस्तो कि टु वे टिकट युज गर्यो भने अथवा वान वे टिकट युज गर्यो भने हङकङबाट ट्राभल गर्दैछ भने हङकङका कतिपय ट्याक्सहरू हुन्छन्, कतिपय काठमाडौँ एयरपोर्टका ट्याक्सहरू हुन्छन्।
होइन, नर्मली 3990 दुईजनाले त्यो रेटले टिकट काट्यो भने एकजनालाई फ्रि हुँदाखेरि उसले नर्मली कति जति ट्याक्स तिर्नुपर्छ?
हजुर,
1500, 2000?
होइन, त्यत्रो पर्दैन। तपाईँको हाम्रो वान वेमा अराउन्ड 600 चान्चुन कति आउँछ होइन,
ए, अराउन्ड फिगर।
अनि टु वेमा अलिकति बढी भनौँ न 1100 1200 कति आउँछन् होइन। र त्यो ट्याक्स भनेको क्लियर हुन्छ, तपाईँको टिकटमा मेन्सन भएर आउँछ।
वन्डरफुल।
जस्तो कि अब एयरपोर्टको ट्याक्स यो हो, टुरिज्मको ट्याक्स यो हो होइन, त्यो मेन्सन गरेकै हुन्छ, त्यसमा कुनै किसिमको दुविधा छैन।
भनेपछि यदि सामाजिक सञ्जालमा आएका धेरै जानकारीहरूमध्ये तपाईँलाई कन्फ्युजन छ भने एयरपोर्ट म्यानेजर विजय अधिकारीजीले जे भन्दै हुनुहुन्छ त्यो नै साँचो हो। उहाँले भन्दै हुनुहुन्छ एउटा अफर पहिले 25 केजी थियो, अहिले बढाएर 30 केजी बनाइएको छ। बिजनेस क्लासमा पहिला 40 किलो थियो, अहिले बढाएर 60 केजी बनाइएको छ।
60 केजी हामी बढाएको छौँ,
अनि अहिले उत्कृष्ट अफर भनेको सेप्टेम्बरभरिमा यदि तपाईँ हङकङबाट नेपाल जान चाहनुहुन्छ र नेपालबाट हङकङ आउन चाहनुहुन्छ भने 2 बाई 1 होइन त, 2+1 भनौँ, दुईजनाले टिकट काट्नुभयो भने एकजनालाई फ्री र दुईटा बच्चा छ भने त्यसलाई एउटा एडल्ट मान्ने गरियो होइन त।
2+1 भनौँ न। हजुर, दुईटा बच्चालाई हामीले एउटा एडल्टको रूपमा लिएका छौँ यो ग्रुपमा चाहिँ।
सामाजिक सञ्जालमा अर्को के पनि मैले देखिराखेको थिएँ भने बुबा आमाले टिकट काट्नुभयो भने उहाँहरूको दुईटा छोराछोरी छ भने दुईटा छोराछोरीलाई फ्री भनेर पनि लेखिरहेको थियो, त्यो साँचो हो?
हजुर, होइन, यो ग्रुपभित्र आयो नि त। यो ग्रुपभित्र जस्तो कि मैले भने अघि नै भने, तपाईँ हामीसँग पनि एकजना कोही जोडियो भने त्यो ग्रुप भयो, बुवा मम्मी जाँदैछन् बच्चा जाँदैछन् भने त्यो पनि एज अ ग्रुप भयो होइन।
Oh, wonderful.
हामीलाई फ्यामिलीकै लागि यो ग्रुप प्रोपर हो भन्ने छैन क्या। यो ग्रुपको लाभ चाहिँ जसले पनि लिन पायो, यो सुविधा जसले पनि अपनाउन पायो। नेपाली नै हुनुपर्छ भन्ने पनि छैन, तर खास गरेर यो नेपाली कम्युनिटीकै हामीले बेसमा यस्तो किसिमको अफर ल्यायौँ, किनभने यो फेस्टिभ सिजनमा लट अफ मान्छे चाहिँ अब जानुपर्छ होइन। र कतिपय मान्छे के छ भन्दाखेरि सेप्टेम्बरमा पनि जाने हुन्छन् फेस्टिभ सिजनलाई अपनाएर, त्यसले गर्दाखेरि उहाँहरूले पनि यो लाभ लियो। यसमा अर्को के कन्फ्युजन हुनसक्छ भन्दाखेरि यो अफर चाहिँ वान वेमा मात्र हुन्छ कि टु वेमा हुन्छ कि हङकङ काठमाडौँ मात्र गएर लागु हुन्छ कि हङकङ काठमाडौँबाट काठमाडौँ फर्किने बेलामा पनि लागु हुन्छ कि, यो कुराहरू कन्फ्युजन हुनसक्छ। यसमा क्लियर के छ भन्दाखेरि यदि तपाईँ वान वे टिकट किन्दै हो भने, हङकङ काठमाडौँको टिकट किन्दै हो भने पनि त्यो ग्रुपको नियम लागु हुन्छ, अथवा यो भित्र जति पनि छ ब्यागेज पोलिसीदेखि लिएर सबै लागु हुन्छ। यदि टु वे टिकट लिँदै हो भने त्यो पनि लागु हुन्छ, हङकङ काठमाडौँ, काठमाडौँ हङकङमा पनि सेम लागु हुन्छ। तर यो टिकट फेरि नन रिफन्डेबल हुन्छ नि, यो टिकटको डेट चेन्ज गर्न मिल्दैन। त्यही भएर यो टिकट काट्दाखेरि आफूले जाने समयहरू एकदमै निश्चित गरिसकेपछि अनि बल्ल टिकट लिनुपर्छ।
तपाईँहरूलाई जाने समय निश्चित छ र तपाईँहरूलाई फर्किने समय निश्चित छ भने चाडपर्व पनि नजिकै आइरहेको छ। नेपाल एयरलाइन्सको सम्पूर्ण टिमलाई हामी thank you so much भन्न चाहन्छौँ, किनभने चाडपर्वलाई लक्षित गरेर अझ विशेष गरी नेपाली यात्रुहरूलाई लक्षित गरेर उहाँहरूले जुन अफर ल्याउनु भएको छ त्यो निकै नै तारिफ योग्य छ। हामी आशा गर्छौँ कि यसरी नै हङकङेली यात्रुहरूलाई विशेष गरी टार्गेट गरेर राम्रो राम्रो अफरहरू पक्कै पनि नेपाल एयरलाइन्सले ल्याउनेछ। अब अलिकति हामी सामाजिक सञ्जालको कुरा गरौँ। नेपाल एयरलाईन्स हङकङको फेसबुक चाहिँ छ कि छैन?
छैन।
तपाईँहरूले अहिले त मान्छेहरूको सब इन्फर्मेसनहरू डिजिटलाइज भइसकेको छ। किन नेपाल एयरलाइन्सले हङकङले चाहिँ आफ्नो फेसबुक पेजहरू नबनाएको होला? किन त्यसरी अनलाइन अथोराइज अपडेटहरू नदिएको होला दर्शकहरूलाई अथवा यात्रुहरूलाई?
यस्तो हो, नेपाल एयरलाइन्सको फेसबुक पेज छ, नभएको होइन। जस्तो कि हाम्रो जति पनि इन्फर्मेसनहरू हुन्छ सबै हाम्रो वेबसाइटमा छ, हाम्रो त्यो मजाले हेर्न पाइन्छ। तपाईँले www.nepalairlines.com.np search गर्नुभयो भने त्यहाँ हरेक सूचनादेखि लिएर हरेक विषयहरू त्यहाँ उपलब्ध छ।
हङकङसँग रिलेटेड सूचनाहरू पनि त्यहीँ आउँछ।
फेसबुक पेज पनि छ जहाँनिर अपडेट गरिन्छ, तर हङकङले अपरेटिङ गर्ने फेसबुक पेज छैन। मैले भन्न अघि जुन भने नि, फेसबुक पेज हङकङले अपरेटिङ गर्ने फेसबुक छैन। सबै मोनिटरिङ र कन्ट्रोलिङ भनेको हाम्रो हेडक्वार्टरबाट हुन्छ, हेड अफिसबाट हुन्छ। पेज छ। हजुरले कुरा उठाइदिनु भयो, मेरो दिमागमा पनि क्लिक आयो, सायद बनाउनु पर्छ होला, म यो कुरा राख्छु।
किनभने कतिपय अवस्थामा सबैजनाले फेसबुक हेरिरहेको हुन्छन्, आधिकारिक रूपमा चाहिँ नेपाल एयरलाईन्स हङकङको फेसबुक पेजबाट आयो भने चाहिँ कसैलाई सोधिराख्नु पनि पर्दैन र भेरिफाई चेक गर्नु पनि आवश्यक हुँदैन, अथेन्टिक कुरा त्यहाँबाट हुन्छ, होइन?
अथेन्टिक कुरा त्यहाँबाट पनि लिन पायो।
ओके, अब सामाजिक सञ्जालमा यत्र तत्र गुनासोहरू छरिएको हुन्छ यात्रुहरूको, होइन?
हजुर,
अब आफ्नो गुनासोहरू कहाँ राख्ने त भन्दाखेरि तपाईँहरूसँग प्रत्यक्ष भेट्ने कतिलाई त्यो सुविधा पनि हुँदैन, कतिले चिन्दा पनि चिन्नु हुँदैन, होइन? लेमेन जो साधारण यात्रु हुनुहुन्छ उहाँहरूले उहाँहरूमा परेको पीर व्यथा गुनासोहरू सामाजिक सञ्जालमा लेख्नुहुन्छ। त्यो सामाजिक सञ्जालमा आएका गुनासोहरू चाहिँ कतिको हेर्ने गर्नुभएको छ तपाईँहरूको टिमले?
हामी एक त सामाजिक सञ्जालको गुनासोहरूबाट अलिकति धेरै नजिक छैनौँ, किनभने हामी हङकङ आइसके पछाडि यहाँ भएका भनौँ न 40 देखि 50 हजारको हाराहारीमा नेपाली कम्युनिटी छन्। अनि यी सबै मान्छेसँग हामी चाहिँ अट्याचमेन्ट नहुन सक्लान्, सबैको सामाजिक सञ्जालसँग हामी नजोडिएको हुन सक्लान्।
हो।
त्यसले गर्दाखेरि जोडिएको सामाजिक सञ्जालको मात्र मैले फिडब्याक हेर्न पाएँ अथवा यहाँ बसेका टिमले हेर्न पायो, त्यसलाई करेक्सन गर्नको लागि, त्यसलाई डिटरमाइन गर्नको लागि हामीले योजना बनाइरहेका हुन्छौँ र करेक्सनको वेमा हामी जान्छौँ, के गर्दा ठिक होला त।
वन्डरफुल।
तर सबै कुरा चाहिँ हामी सुन्न पाएका छैनौँ।
पछिल्लो समय नेपाल एयरलाइन्सप्रति हङकङेली यात्रुहरूको वितृष्णालाई तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन?
हामीले महसुस गरेका छौँ। यो विषयमा राम्रो किसिमको हाम्रो छलफल भएको छ र केही पोजिटिभ कुराहरू आएको छ र हाम्रो उता हेड अफिसबाट पनि त्यही हिसाबले निर्देशन गरिएको छ। यसलाई पनि हामीले चिर्नु छ र नेपाल एयरलाइन्स स्थायित्व हुन्छ। अब यसले चाहिँ आफ्नो पर्फर्मेन्स पनि राम्रो दिन्छ, आफ्नो सेवामा कुनै पनि किसिमको अप्ठ्याराहरू नआओस् भनेर चुस्त दुरुस्त तरिकाले हामी सञ्चालन गर्छौँ भनेर एउटा विश्वास दिनको लागि हामी दिनरात खटेर अहिले काम गरिरहेछौँ। यसको प्रतिफल हामी यो समयको फेस्टिभ सिजनमा राम्रो गरेर देखाउँछौँ र त्यो देखाएपछि हाम्रो विश्वास पुनः आउँछ भनेर हामी विश्वास लिएका छौँ।
मैले सामाजिक सञ्जालमा एउटा जिज्ञासा, एउटा गुनासो भेटेको थिएँ। अस्ति भर्खरैको एउटा फ्लाइट 5 बजे 6 बजे उड्नुपर्ने फ्लाइट बिहान 6 बजे उड्यो, होइन त?
हजुर,
रातभरि यात्रुहरू कोही बच्चा च्यापेर भुइँमा सुत्नुभयो, कोही कहाँ सुत्नुभयो, उहाँहरूलाई खानाको लागि $150 भाउचर मात्र प्रदान गरियो।
हजुर,
तर उहाँहरू कहाँ सुत्नुभयो, के गर्नुभयो त्यो बारेमा कसैले पनि सोधखोज गरेन भन्ने यात्रुहरूको गुनासो थियो। यी यस्ता यस्ता कारणहरूलाई मान्नुहुन्छ पछिल्लो समय नेपाल एयरलाइन्सप्रति यात्रुहरूको वितृष्णा बढेको कारण?
हामी मान्छौँ, हामी अँगाल्छौँ, किनभने हङकङ सेक्टरको हाम्रो धेरै ठुलो लामो इतिहास छ र एयरलाइन्सको गहनाहरू भनेको सेक्टर हो, मुख्य गहना भनेको सेक्टर हो। जस्तो कि हामी जापान उडाउँछौँ, दोहा उडाउँछौँ, दुबई उडाउँछौँ, मलेसिया उडाउँछौँ, ती सबैमा हङकङ भनेको सबैभन्दा अनमोल गहना हाम्रो लागि हङकङ सेक्टर। यो म मात्र होइन कि हाम्रो अफिसभित्र यो कल्चर छ क्या, हङकङलाई त्यसरी लिन्छौँ, किनभने लामो इतिहास जोडिएको छ, धेरै नेपाली यहाँ बसेको छ, साह्रै माया गर्नुभएको छ नेपाल एयरलाइन्सलाई। र नेपाल एयरलाइन्स चढ्दै गर्दाखेरि डिले हुनु जुन घटनाको तपाईँले कुरा गर्नुभयो, म एयरपोर्टमा थिएँ, म राम्रोसँग सम्झेको छु त्यो दिन। हाम्रो जहाज बिहान उडेको थियो।
बिहान उठेको थियो।
अनि जहाज डिले भइसके पछाडि घर नजिक भएकाहरू घर जानुभयो, हामी चेक इन गऱ्यौँ। सूचना चाहिँ हामी कम्प्लिट रूपमा दियौँ, कसैले अन्यलमा राखेनौँ। यस्तो यस्तो भएको, जहाज 100% आउँछ, डिले हुने हो। डिले हुने धेरै फ्याक्टरहरू हुन्छन्।
ओके।
त्यो फ्याक्टरतिर अहिले म गइनँ, त्यो घटनाकै प्रोपर कुरा गरेँ।
ओके।
अनि नजिक घर हुनेहरू घर जानुभयो, एयरपोर्ट बस्न चाहनेहरू बस्नुभयो। हामीले सबै प्यासेन्जरहरूलाई खाना खानलाई हामीले 150 हङकङ डलरको कुपन दिएका थियौँ। होटल बस्नेलाई होटल दिएका थियौँ। घर गएर आउनेलाई हामीले ट्याक्सीको पनि सुविधा दिएका थियौँ। धेरै त होइनन् होइन, तर थोरै मान्छे घर जान्छु होइन, मलाई ट्याक्सी दिए हुन्छ भनेर कुरा गर्नुभएको थियो। त्यसको लागि हामीले त्यसरी पनि गऱ्यौँ र फाइनली हामी चाहिँ जहाज उडायौँ। जहाज क्यान्सल भएन। त्यसले गर्दाखेरि धेरै प्यासेन्जरहरू चाहिँ खुसी पनि हुनुभयो। डिलेले गर्दा मार्का त पर्यो।
जस्तो यो प्लेन डिले हुने, क्यान्सल हुने फ्याक्टर्सको त्यो भित्र गयो भने त्यसको विविध कारणहरू होला, तर आम मान्छेलाई ट्याक्क ट्याक्क एक एक शब्दमा बुझाउनु पर्दा किन प्लेन रद्द हुन्छ र किन डिले हुन्छ, ट्याक्कै साधारण भाषामा बुझाउनु पर्दा।
अब यसलाई धेरै बोल्ने कुरा हाम्रो यहाँ बसेर अब यो विषयहरूमा धेरै हामीले त्यो बोल्नुपर्ने पनि हामीले छुट हुँदैन। हामी अफिसको आफ्नो मर्यादा र आफूले पाएको टिओडी जुन हुन्छ त्यही हिसाबले गर्नुपर्छ। तर यसलाई तपाईँले सोधिहाल्नुभयो, यसलाई क्लियर तरिकाले के बुझिदिनु पर्यो भने सबैभन्दा राम्रो यात्रा भनेको एयरलाइन्सको यात्रा हो। यो सबैले मानेको, विश्वले मानेको हो।
Wonderful.
एयरलाइन्स भनेको थोरै पनि सेफ्टीमा टोलरेट गर्दैन। 1% पनि सेफ्टीको विषयमा यो जहाज उडाउनलाई खतरा छ भन्ने देखियो भने जहाज क्यान्सल गर्छ, उडाउँदैन, किनभने यो सुरक्षित यात्रा हो।
टेक्निकल थोरै मात्र इरर देखियो भने पनि डिले हुने सम्भावना भयो, रद्द हुने सम्भावना भयो, यसरी बुझाउनु होइन।
हो हो, हजुर, हो,
अनि जस्तो नि आम मान्छेको कुरा गरेको है मैले, जसलाई एभिएसन सम्बन्धी जिरो नलेज छ होइन, नेपालमा प्लेन क्र्यास भएको भएकै गर्छ, अनि नेपाली पाइलटले उडाएर ल्याउँछ नेपाल एयरलाइन्स, ओहो चढ्न कस्तो डर लाग्यो भन्ने त्यो खालको फिलिङ्सहरू नि पाइन्छ होइन।
हजुर हजुर।
विश्वस्त पारिदिनु न सबैलाई।
क्याप्टेनको कुरा गर्नुभयो, हाम्रो भूगोल हामी नेपाली सबैलाई थाहा छ, हाम्रो नेपाली आकाश सबैलाई थाहा छ। म के भन्न चाहन्छु भने नेपाली क्याप्टेनहरू नेपाली आकाशको लागि यति धेरै ठुलो मास्टर हो जुन कसैले गर्न सक्दैन। यो नेपाली आकाशको, नेपालको भूगोलको बारेमा यति राम्रोसँग हाम्रो नेपाली क्याप्टेनहरूसँग अनुभव छ नि कि ढुक्क भएर चढ्दा हुन्छन्। अरू पाइलट आएर म ल्यान्डिङ गराउँछु, हाम्रो एयरपोर्टहरू विभिन्न किसिमको जोखिम पनि छ, तर क्याप्टेनहरू त गजब छ त यो आकाशको, हाम्रो आकाशको, हाम्रो रुटको पर्फेक्ट
ओके, वन्डरफुल। सबैजना ढुक्क भएर मोड अफ ट्रान्समिसन अर्थात् ट्रान्सपोर्टेसनको सबैभन्दा सेफ्टी भनेकै उडान हो होइन।
हो।
त्यसलाई मजाले ढुक्क भएर चाडपर्व मान्नको लागि नेपाल जानुहोला, राम्रोसँग चाडपर्व मनाएर आउनुहोला। हाम्रो अफर यहाँहरूले सुनिसक्नु भएको छ, नेपाल एयरलाइन्सको एयरपोर्ट म्यानेजर विजय अधिकारीज्यूले सबै भनी पनि सक्नु भएको छ, सायद सबैले बुझिसक्नु भयो होला। अर्को last and not the least, जस्तो चाडपर्वमा धेरैजनाले इकोनोमिक क्लासमा 30 केजी भन्दा 50 केजी लान चाहन्छ, 70 केजी लान चाहन्छ भने त्यो वेट किनेर चाहिँ लान पाउँछ कि पाउँदैन?
पाउँछ। हाम्रो प्रिपेड ब्यागेज हुन्छ होइन। तपाईँले ट्राभल गर्नुभन्दा, ट्राभल गर्ने दिनभन्दा एक दिन अगाडिसम्म किन्नुपर्छ, आफूले यकिन गर्नुपर्छ म कति ब्याग हुन्छ मेरो। अनि हाम्रो अफिस भनेको यहीँ चिम्सासुईमा 28 क्यान्टन रोडमा छ, त्यहाँ आएर तपाईँले 25 केजी 25 केजी 25 केजी गरेर 75 केजीसम्म ब्यागेज लिन पाउनुहुन्छ।
वन्डरफुल। जे होस्, तपाईँहरूको जिज्ञासा धेरै हदसम्म समाधान गर्ने प्रयास हामीले गऱ्यौँ। आफ्नो देशलाई माया गरौँ, आफ्नो देशको झन्डा भएको राष्ट्रिय ध्वजावाहक विमानको प्रयोग गरौँ, किनकि जतिसुकै जे नै भनेर अन्तर्राष्ट्रिय रूपमा हामी युज गर्छौँ भने पनि अन्तिममा पर्दा चाहिँ आफ्नै देशकै चाहिन्छ। So thank you so much. नेपाल एयरलाइन्सको एकदम मजबुत टिम छ, यङ स्टारले भरिएको टिम छ। उहाँहरूले पक्कै पनि यात्रुहरूको लागि भविष्यमा निकै नै राम्रो राम्रो अफरहरू ल्याउनुहुनेछ, अझ विशेष गरी चाडपर्वलाई लक्षित गरेर। जाँदा जाँदै विजयजी, अन्तिममा भन्नुपर्ने कुरा केही छ भने प्लिज।
म अब यो ठाउँमा आएर मलाई असजिलो पनि भएको छ अनुजजी, तर पनि म सबैलाई नमस्ते गरेँ र मेरो कुरा सुन्नुहुने सबै नेपालीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो फेस्टिभ सिजन सुरु हुँदैछ। हाम्रो जहाजहरू कुनै पनि अवस्थामा क्यान्सल हुँदैनन्, सबै उड्छ, नियमित उड्छन्। र तपाईँहरूको यो फेस्टिभ सिजनमा आउने जुन ब्यागेजहरू नजाने, ब्यागेज अपलोड हुन्छ कि जुन किसिमको एक किसिमको भ्रमहरू छ, विभिन्न सामाजिक सञ्जालहरूबाट आउँछ, त्यसमा ढुक्क भएर बस्न हामी भन्छौँ। र हङकङमा भएका नेपाल एयरलाइन्स सम्बन्धी कुनै पनि अप्ठ्याराहरू भयो, टिकटहरू सम्बन्धमा, फ्लाइटको उडानको समयहरूको सम्बन्धमा भने हामीलाई फोन गरेर सम्पर्क गरिदिनु होला। हाम्रो अफिस यहीँ चिमसासुईमा छ। हाम्रो फोन 24 आवर्समा जुनै बेला पनि हाम्रो फोन उठ्छ। हाम्रो फोन, इमेल ठेगानाहरू सबै हाम्रो वेबसाइटमा पनि छ। यति भन्दै म राखेँ। धन्यवाद, नमस्ते।
Thank you so much. तपाईँहरूलाई पनि लागेको तपाईँहरूको जे पनि जिज्ञासाहरू छ कमेन्ट गर्नुहोला। Thank you.